हाम्रो त बस्ती उठाउन आँट्यो अरे भनेर चाहिँ गीत गाइराखेको रहेछ, हैन? बरु मेरो लास उठोस् तर मलाई विश्वास गर्ने जनताको लास नउठोस्। मैले तपाईहरुलाई नम्बर दिनु पर्यो। त्यो 72 सालदेखि 10-10 वर्ष रोकेर राखेको कुरालाई त्यत्रो निर्णय गरेर चाहिँ नि अगाडि बढिराखेको छु। फेरि अब हर्क साम्पाङले नै बस्ती उठाउँछ अरे भन्छ। म हेर्दाखेरि म बस्ती उठाउने खालको देखिन्छु? जितेको दिनदेखि तपाईँहरूसँगै छु त हौ। तपाईँहरूकै सुँगुरखोर कुखुराखोरमा लार्वा छ कि छैन भने मारेर मार्ने आउने मेरो होइन म। बस्ती उठाउने मान्छे त यहाँनिर 15 जना पुलिस लिएर आउँछ, कालो खालको गाडीमा सलल्ल आउँछ, टक्क छैन साटक्क गरेर उता हेर्छ, तपाईँसँगै छु होइन। प्रशासनिक कुराहरूमा केही कमी कमजोरीहरू यदि भएको छ भने त्यसलाई हामी सच्याउँछौँ, केही छैन। तर यति कुरा बुझ्नुहोस् होइन, तपाईँहरूले मलाई छोड्नुहुन्छ होला, तर म तपाईँहरूलाई कहिले पनि छोड्दिनँ है। तपाईँहरूको साथ म कहिले पनि छोड्दिनँ, त्यो मान्छे हो म, होइन। अनि तपाईँको चाहिँ नि मन दुखाएर, तपाईँलाई रुवाएर, तपाईँलाई तडपाएर म चाहिँ के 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 बन्ने हो र? म महाराज बन्ने हो र? ठुलो महाराजा धीराज बन्ने हो र? अमर बन्ने हो र? म पनि मरेर जान्छु नि एक दिन, जाँदिनँ र? भन्नु त हो कि भन्नु न। हो। अनि बाँचुन्जेल मैले राम्रो काम गर्ने कि मान्छेको मन दुखाउने?
मेरो स्टिल निकाल्नको लागि मात्रै म दुःख गरेर आएको। मेरो हातमा स्टिल हाल्यो, काम पनि कसैले दिँदैन।
फेरि उनीहरू जोड्न सक्छन् यो निकाय?
मेरो बच्चा बाटोमा रोइरहेको होला। यो लान दिनुभयो भने म अबदेखि कहिले त्यो रोडमा आउँदिनँ। दुईटा गाडा थियो, अर्को गाडालाई चाहिँ भगाएर मलाई चाहिँ मेरो यत्रो बच्चा भएको मान्छेलाई चाहिँ यस्तो गर्ने, उनीहरूले सबैजना कमाउनु सक्नेलाई चाहिँ भगाउने।
तपाईँ घर चाहिँ कता हो दिदी?
घर लग्छु।
लमजुङ। नानी चाहिँ कति वर्षको छ?
2 वर्षको। मेरो यहाँ हेर्नु न, यस्तो भाँचेर स्टिल छ, यहाँबाट कति दुख्छ मलाई।
के भएर भाँचियो दिदी?
गाडी एक्सिडेन्ट।